ॐ श्री महागणाधिपतये नमः। कुन्ती, विदुर र दुर्योधनसित कृष्णको भेट। पाल्नु भो जब हस्तिनापुर महा जान्छु भनी श्रीहरि, भेटेथे पथमा मुनि र ऋषिले आएर श्रद्धा गरी। देखिन्थे हरिका सबै शुभ हुने बाटोभरि लक्षण, उल्टो लक्षण हस्तिनापुर महा देखा परे त्यही क्षण। भेट्नु भो पहिले पुगेर हरिले सानन्द कुन्तीसित, सोधिन् सन्चो बिसन्चो पुत्रहरूको तिनले मुरारीसित। मेरा ती बलवान पुत्रहरू के गर्छन् दुखी झैँ बसी, आफ्नो राज्य लडेर नै लिन सके हुन्थ्यो मलाई खुसी। पापी कौरवको सहेर रहनु अन्याय नाना थरी, तिनको त्यो पुरुषार्थलाई म सधैँ धिक्कार भन्छु हरि। कृष्णलाई लछारी जुन किसिमले हुमर्त सभामा लियो, खोसी राज्य र सम्पत्ति वनमा जसले लगारिदियो। त्यस्तालाई क्षमा गरेर कसरी मिल्ने कुरा गर्दछन्, पापी कौरवका रही अधीनमा के गर्न ती सक्दछन्। फिर्ला पाण्डु कुमारका दिन भनी आशा मलाई हुँदा, बाँचेकी छु हजुरलाई मनले सम्झी सदा सर्वदा। पाई रक्षक नाथलाई दुःख ती भोगिरहेछन् किन, रक्षा गर्नु हवस् प्रभो हजुरले राखी दयालु मन। कुन्तीको सुनि बात आदर गरी आज्ञा भयो कृष्णले, खप्नु पर्छ अनेक आपदहरू मौका महाश्रेष्ठले। अहिले कष्ट पर्यो भनी हजुरले के पुग्छ चिन्ता लिई, बस्नु योग्य ठहर छ ताप मनको सम्पूर्ण त्यागिदिई। दिन्नन् राज्य फिराई कौरवहरू आफ्नो खुसीले भने, गर्छन् पाण्डवले प्रयत्न हक त्यो सङ्ग्रामद्वारा लिने। चिन्ता त्याग गरेर स्वस्थ मनले बस्नु हवस् हे सती, आएको छु म काम खातिर यही गर्छु सकेको जति। तिनको चित्त बुझाउनाकन दिई शिक्षा अनेकौं थरी, श्री दुर्योधनलाई भेट्दछु भनी पाल्नु भयो श्रीहरि। देख्दै सादर कृष्णजी कन उठे तत्काल दुर्योधन, वार्तालाप सकी भने विनयले गर्नु हवस् भोजन। आज्ञा भो हरिले प्रसन्न मनले खान्थे म अहिले तर, आएको छु भएर दूत म यहाँ जुन कामका खातिर। त्यसको निर्णयको विचार नगरी हे वीर दुर्योधन, अहिले गर्नु अयोग्य ठान्दछु यहाँ मैले बसी भोजन।
भोलि एक सभा गरी हजुरले डाक्नु सबै सज्जन, सिद्धि मिल्दछ काममा अनि स्वयं खानेछु म मागिकन। बोलेनन् हरिको कुरा सुनि भए कोही खिन्न दुर्योधन, पाल्नु भो घरमा स्वयं विदुरको श्री कृष्ण सोही क्षण। राखी आसनमा गरे विदुरले खुसी भई स्वागत, खानु भो फलमूल वर्णन गरी अत्यन्त राम्रोसित। पाउमा हरिको परी विदुरले बिन्ती गरे सादर, पाई दर्शन यो कृतार्थ म भए हे कृष्ण दामोदर। पाल्नु भो अहिले यहाँ हजुरको दिन्छन् सुशिक्षा भनी, मान्दैनन् कुरुवीरले शुभ हुने वार्ता कसैको पनि। व्यर्थै पाल्नुभयो कुरा हजुरको मान्दैन दुर्योधन, गर्ला कि बरु कोही अनादर भनी आतिन्छ मेरो मन। पापी कौरव कालका वशमा छन् यी परेका सब, यिनलाई हितको बुझाउनु कुरा ठान्छु वृथा हो अब। शङ्कायुक्त कुरा सुनि विदुरको भन्नुभयो कृष्णले, हानि लाभ मलाई के छ कुरुको सम्मान वा द्वेषले। गर्छन् बात निहो झिकिकन कुनै तिनले वृथामा भने, जो सर्छन् अघि ती मबाट सहजै छन् युद्धमा मारिने। बाचुन् पाण्डवतर्फका र कुरुका मानिस सारा भनी, गर्नु मेल हुने कुरा उचित हो तत्काल मैले पनि। मेरो अर्ती सुनि प्रसन्न मनले माने दुवै पक्षले, मान्दैनन् कुरुवीरले यदि भने छन् युद्धमा मारिने। गर्दा कुरा विदुरका सँगमा बसेर, बेला बिति भइसकेछ निकै अबेर। सेवा गरे विदुरले खुसीले हरिको, कै बेर खातिर भयो सुकला प्रभुको।
कौरव सभामा कृष्णले सबैलाई सम्झाउनु।